देशले रगत मागे मलाई बलि चढाउनु, रुँदैनन् मेरी आमा हौ नेपालकी छोरी, रुँदैनन् मेरी आमा हौ नेपालकी छोरी। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। भन्न त मन लाग्छ देशले रगत मागे मेरो बलि चढाउनु, रुदिनन् मेरी आमा हौ नेपालकी छोरी। तर देशले त यहाँ हरेक जनताकै बलि माग्न थालिसकेको छ। आफ्नै भुँडी भर्नका लागि, आफ्नै घर चलाउनका लागि, आफ्नै सन्तानकै मात्र भविष्य हेर्नका लागि हरेक नेताले जनतालाई बलि चढाइरहेका छन्। अनि कसरी हामी जनताले निर्धक्कका साथ भनौँ, ती कागडाका सन्तान देश आज्ञाभित्र होमी, मेरी बुढी आमा गोठमै। कसरी भन्न सक्छौँ हामी यस्ता गीतहरू, कसरी गुनगुनाउन सक्छौँ? कहिलेसम्म यो हुन्छ? कहिलेसम्म हामी पिल्सिन्छौँ? कहिलेसम्म जनतालाई करमाथि कर थपिन्छ? कर तिर्नु ठुलो कुरा होइन, देशको रक्षाका लागि हामी जनताले हाँसी खुसी देशले निर्धारण गरेको राष्ट्रिय हितमा सर्वोपरि भएको कर तिर्नुपर्छ हो, हामी मान्छौँ। यदि जनताको हित हुन्छ, देशको हित हुन्छ, भोलिको दिनमा निर्धक्क साथमा हामी यो देशमा जिउन पाउँछौँ भने हामी कर तिर्छौँ, त्यसमा कुनै दायरा हुनु हुँदैन र हुँदैन पनि। तर यदि हामीले तिरेको कर जनताको भुँडीमै, जनताको चाहिँ छाती चिरेर निकालेको रगत र पसिना नेताको पेटमै मात्र पस्छ, उनीहरूको भुँडीमै मात्र पस्छ र उनीहरूकै मात्र घर ठडिन्छ, उनीहरूकै मात्र छोराछोरी देश र विदेशको यात्रामा जान्छन् भने हामीले कसरी त्यो कर तिर्न सक्छौँ? करले नै हो देशको विकास हुने। सही तरिकाले कर तिर्यो र राजस्व छली भएन भने हाम्रो देश उँभो लाग्छ। तर हामीले तिरेको कर नेताहरूले भ्रष्टाचारमै बिताएपछि, भ्रष्टाचारमै सकाएपछि हामीले तिरेको करको के अर्थ हुन्छ? आज मलाई सन्चो छैन, I'm sorry, सन्चो छैन, तर बिहानै एकदम एनर्जी आयो कि त्यो खोकी लागिरहेछ। एनिवे, गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। OSNepal.com हेर्दै हुनुहुन्छ, ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ र यतिखेर प्रत्यक्ष रूपमा लाइभ मलाई हेरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छ ओएस नेपालको सम्पूर्ण परिवार र म प्रजिता पर्सनल मेरो तर्फबाट पनि यहाँहरूमा हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारण गर्ने क्रममा नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता आउने गर्छु हरेक बिहानी यहाँलाई साथ दिनको लागि स्वर्णिम प्रभातको यो बसाइमा। रक्तिमणि स्वर्णिम आभाले लपक्कै पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको यो बसाइमा छौँ, जहाँ राशिफलको सङ्केत र सम्भावनाहरू, हाम्रा जीवन उपयोगी केही रमाइला गफगाफहरू हामी प्रस्तुत गर्दै आएका छौँ। हजुरहरूको म्यासेजहरू पनि यस कार्यक्रम मार्फत हामी रिड आउट गर्दै आएका छौँ। धन्यवाद अल अफ you, यहाँहरूको लभली लभली कमेन्ट्सको लागि, हजुरहरूको सेयरको लागि, हजुरहरूको लाइकहरूको लागि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद नदिकन रहनै सक्दिनँ। धेरै धेरै धन्यवाद। I love you all, I miss you. यहाँहरू सम्पूर्णमा धेरै धेरै माया र धेरै धेरै सम्झना मेरो तर्फबाट। बाँकी त के कुरा गरौँ र हजुर, जति कुरा गरे पनि अपुरै रहन्छ, जति भने पनि अधुरै रहन्छ। मैले यहाँलाई हरेक दिन जीवन जिउने एउटा केही पृथक कलाहरू, जीवनमा खुसी हुने उपायहरू सेयर गर्दै आएको छु। हजुरहरूले धेरै मन पनि पराउनु भएको छ, त्यसको लागि म फेरि पनि यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शीतल छ झापातिर अहिले, गर्मी छैन, रमाइलो छ, घमाइलो छ। शीतल शीतल मौसम भएपछि रमाइलो हुन्छ। दिउँसो चाहिँ गर्मी नै छ। अस्ति नै 2-4 दिनको गर्मी चाहिँ खपि नसक्नु थियो, अहिले चाहिँ ठिकै ठिकै छ। हजुरहरूकोतिर के कस्तो मौसम छ, हजुरहरू कहाँबाट हुनुहुन्छ, यतिखेर मलाई प्रत्यक्ष रूपमा कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ म्यासेज गर्नु होला। मजा लाग्छ कि मलाई, लाइक अब हजुरले म यो ठाउँबाट छु, म यो ठाउँबाट भन्दा पनि कस्तो गर्व लाग्छ कि मलाई यतिखेर तपाईँ कोही साउदीबाट हेर्दै हुनुहुन्छ, कोही कतारबाट, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही जापान होइन, कोही दुबई, कोही कुवेत, अनि नेपालकै कतिले मलाई दार्चुलाबाट भन्नुहुन्छ, कतिले सोलुखुम्बुबाट भन्नुहुन्छ, ताप्लेजुङबाट, पाँचथरबाट, इलामबाट, भोजपुरबाट, सङ्खुवासभाबाट होइन।
मनाङ मुस्ताङबाट चाहिँ अहिलेसम्म मलाई आएको छैन। मनाङबाट आयो भने म सिधै साथी बनाउँछु, को हुनुहुन्छ मनाङ मुस्ताङबाट। त्यो हुन्छ नि त होइन, गर्व लाग्छ मलाई, खुसी लाग्छ। ओएस नेपालले हामीलाई बाँधेर राखेको छ। धेरै धेरै आभार केशबहादुर कार्की ओएस नेपालको फाउन्डरलाई एकपटक फेरि पनि धन्यवाद दिन चाहन्छु। बाँदर जस्तै छौँ क्या हामी, बन्दर हौँ क्या बन्दर, होइन? दुईटा बाँदरको एउटा सानो स्टोरी सुनाउँछु म। दुईवटा बाँदर रहेछन्, एक आपसमा बसेका रहेछन्। अनि त्यसपछि एउटा बाँदरलाई चाहिँ चना खान मन लागेछ कि, एउटा बाँदरलाई चना खान मन लागेछ। अनि त्यसपछि चना भएको ठाउँमा एउटा सिकारी बसिरहेको रहेछ। अनि सिकारीले चाहिँ सिकार थाप्नको लागि बोतलमा चना हालेछ क्या। अनि चना हालेपछि बाँदर गयो होइन, बाँदर कति छुकछुके हुन्छ म जस्तै के। अनि त्यसपछि बाँदरले गएर चाहिँ चट्टसँगले हात चाहिँ बोतलमा सट्टै लगायो है, सट्टै लगायो, यतिकै त चना आउँदैन होइन, निकाल्नुको लागि त मुठी पार्नु पर्यो। अनि चट्ट मुठी पारेर बाहिर हात तान्न खोज्छ, निस्किन्छ, मरिगयो, निस्किँदैन। रोई कराई गरिसक्यो बाँदर, यति धेरै रोइसक्यो, यति धेरै कराइसक्यो, घाउ भइसक्यो हात, चना छोड्नेवाला छैन। अर्को बाँदर रहेछ, अर्को बाँदर चाहिँ जङ्गलमा गयो, प्रफुल्लित भयो, आफ्नो जिन्दगी जियो, रिल्याक्स भयो। बाँदरको धर्म के हो? बाहिर हिँड्छ, उसको काम हो उछलिनु, रमाउनु, एउटा रुखबाट अर्को रुखमा जानु होइन, केही न केही खानेकुरा त उसले भेटि नै हाल्छ जिन्दगीमा। हामी पनि यही दुई टाइपको बाँदरहरू हुन्छौँ क्या। मैले तपाईँलाई भन्न खोजेको पहिलो बाँदर हामी म्याक्सिमम छौँ कि जो बोतलमा चनाको बोतलमा हात लगाउँछौँ, मुठी पारेर चना निकाल्न खोज्छौँ, अनि बाहिर हात तान्छौँ, के गर्छौँ, बाहिर हात तान्छौँ, निस्किँदैन, किनकि मुठी पारेको छ नि। बाँदर आफै स्वतन्त्र हुन सक्छ यदि उसले मुठी खोलिदिने हो भने, उसले चना खोलिदिने हो भने ऊ आफै स्वतन्त्र हुन सक्छ, तर उसले खोल्नेवाला छैन। हामी पनि यही छौँ, हामीले आफूले आफैलाई बाँधेर राखेका छौँ कि हामी आफूले आफ्नै त्यो मुठी खोलिदिने हो भने हामी जीवनमा अगाडि बढ्न सक्छौँ, सफल हुन सक्छौँ। अर्को बाँदर के गयो, जङ्गलमा गयो, उसले रमायो गऱ्यो, चनाको लोभमा परेन। हामी पनि त्यही चनाको लोभमा परेका छौँ। खाना त बाँदरले अर्कोले पनि खायो नि, अगायो होइन, आफ्नो धर्म निर्वाह गर्यो, घुम्यो, खायो, स्वतन्त्र भयो, रमायो र आफ्नो जीवन व्यतीत गर्यो। अर्को चनाको लोभमा पर्यो, उसले आफ्नो हात छोडिदिने मात्र, मुठी खोल्ने मात्र हो भने ऊ त्यहाँबाट मुक्त भएर भाग्न सक्थ्यो, तर ऊ सिकारीको पन्जामा पर्यो। आखिर त्यही बोतल र चनाको मोहले उसलाई सिकारीको जालमा बाँधिनु पर्यो। हरेक दिन घाँटीमा डोरी लगाएर जिन्दगी जिउनु पर्यो। रियालिटी पनि यस्तै हुन्छ। हामी त्यही चनाको लोभमा परेका छौँ, त्यही चना निकाल्न खोज्छौँ जो मुठी खोलिदिने बित्तिकै हाम्रो हात स्वतन्त्र हुन्छ, हामी आफ्नो जिन्दगी जिउन सक्छौँ। खाना त हामीले जसरी पनि पाउँछौँ, पेट त हाम्रो जसरी पनि भरिन्छ, तर हामी त्यो गर्नेवाला छैनौँ। चना मुठी बनाएका छौँ, हो त्यो चना खाने कस्तो ठुलो लालच छ, तर त्यो चना हामीले खान पनि पाउँदैनौँ। मैले भन्न खोजेको कुरा बुझ्नुभयो होला। जिन्दगीमा हामीले आफूले आफैलाई बाँधेर राखेका छौँ। यो गर्दा पो हुन्छ कि त्यो गर्दा, म यो गर्छु यस्तो, यो होइन। हाम्रो जीवन स्वतन्त्र छ, हामीले हरेक काम गर्न सक्छौँ होइन। एउटा के हुन्छ भने वे हुन्छ क्या। जस्तै दुईजना साथी, दुईटैलाई BMW car चाहियो, ल हेर्नुहोस् जस्ट फर इक्जाम्पल है, my favourite car, so मैले यहाँलाई त्यही कारको इक्जाम्पल दिएँ। BMW car चाहियो, सानैदेखि सपनादेखि एउटाले भन्यो, कतिपय मोटिभेसनल स्टोरीहरूमा भनेको हुन्छ नि, तिमी आफ्नो सपनालाई लेख, गोल बनाऊ, अनि कारको चित्रहरू ल्याएर वरिपरि राख, इमेजिनेसन गर कि म BMW कारमा चढिरहेको छु, आइरहेको छ, भुङ बनाएर बजाइरहेछ, हर्न बजाइरहेछ, उसले एकदमै मजाले इमेजिनेसन गरिरहेछ क्या, BMW car, ओहो मलाई BMW car चाहियो चाहियो चाहियो। तर अर्को साथीले के भन्छ, हो मलाई पनि BMW car चाहियो, तर हाउ, किन चाहियो? किनकि सारा समाजले युज गरिरहेका छन्, सारा समाज त्यसकै पछि लागिरहेका छन्। कुराको रिजन छैन, त्यो कुराको पछाडि नलाग्नुहोस् के तपाईँलाई फलानु चिज चाहियो, किन चाहियो? किनकि अरूले पनि चाहिरहेका छन्। किन अरूले चाहिरहेका छन्, किन किन थाहा छैन। जबसम्म वे बनाउनुहुन्न, मलाई यो चिज यो गर्नको लागि चाहियो, मलाई यो चिज यो कुरा हुन सक्छु, मलाई यो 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 कारणले चाहियो भनेर जुन दिन तपाईँले इमेजिनेसन गर्नुहुन्छ, तपाईँले कर्म गर्न थाल्नुहुन्छ, तपाईँले जीवन आफ्नो परिवर्तन देख्नुहुनेछ। भनेको मतलब ल ठिक छ, हजुरलाई के चाहियो होइन। अनि त्यो जसले चाहिँ इमेजिन गर्दो रहेछ उसले इमेजिन गरेर बस्यो होइन। अर्को बच्चा जसले चाहिँ इमेजिन गर्दो रहेन रहेछ उसले चाहिँ हुन्छ नि कारण खोज्दो रहेछ। अन्तिममा ठुलो भए दुवैजना होइन। ठुलो भएपछि चाहिँ एक दिन त्यो मान्छे आफ्नो बुबालाई लिएर गाउँमा जाँदै थियो। गाउँमा जाँदै थियो जसले इमेजिन गर्थ्यो तर कारण खोज्थ्यो। जाँदाखेरि उसको बुवाको हार्ट एट्याक भएर मृत्यु भयो होइन। उसले त्यो ठाउँमा कुनै पनि हस्पिटल भेटेन, त्यही भएर उसको बुवाको मृत्यु भयो। सोचो गाउँ किन मान्छेहरू हस्पिटल बनाउँदैनन्, किन डाक्टरहरू सहर सहरमा मात्रै हुन्छन् भनेर उसले इमेजिन गर्दा गर्दै उसले के फिल गर्यो भने म डाक्टर पढ्छु र म गाउँमा आएर औषधि गर्छु, मेरो जन्म त्यसकै लागि भएको छ। जब उसले आफ्नो जन्मको अर्थ बुझ्यो, उसले आफ्नो जन्मको सार्थकता बुझ्यो, त्यसपछि उसले आफ्नो जीवन परिमार्जित गर्न सक्यो। उसले डाक्टर पढ्यो, बिस्तारै उसले पहिला 2 घन्टा पढ्थ्यो भने अहिले 10 घन्टा 15 घन्टा पढ्न थाल्यो, होइन? पढ्दै पढ्दै ऊ अन्तिममा डाक्टर बन्यो। डाक्टर बनेपछि गाउँघरमा गएर सेवा गर्यो, उसले सन्तुष्ट पनि प्राप्त गर्यो, पैसा पनि प्राप्त गर्यो र उसले कार पनि किन्यो। रियालिटी पनि यही हुन्छ। जस्ट इमेजिनेसनमा नजानुहोस्, कल्पना र परिकल्पनामा फरक हुन्छ। मैले यहाँलाई भन्दै आएको पहिलेदेखि। कल्पना भनेको म डाइरेक्ट प्लेन चढेँ, आँखा चिम्ले डाइरेक्ट प्लेन चढे, प्लेन आयो, सर प्लेन आयो है, ल हेर्नुहोस् प्लेन पनि कसरी आयो, मेरै घरको छतमाथि ल्यान्डिङ भयो। कस्तो आनन्दले आयो प्लेन, हेर्नुहोस् है कल्पनामा, मेरै घरको छतमाथि सर प्लेन आयो। अझ मलाई मनपर्ने हलिउड, बलिउड, कलिउडका कलाकारहरू आयो वरिपरिबाट मलाई लिनको लागि। अनि त्यसपछि म प्लेनमा चढेँ र मलाई मन परेको देशहरूमा म घुम्नको लागि गएँ अथवा मलाई मन परेको चिजहरू मैले एचिभ गरेँ, होइन? र परिकल्पना भनेको मैले पहिले पनि भनेको थिएँ, एउटा मान्छेले गाई किनेर लिएर आउँछ, गाईको दुध बेच्छ, अनि त्यसपछि अलिकति पैसा जमाउँछ, गाईले बाछी पाइदिन्छ, फेरि अर्को बाछी हुन्छ, 4-5वटा गाई हुन्छन्, बिस्तारै उसले गाईको फार्म खोल्छ। ओहो, त्यो साउदीको अलमराई कम्पनी छ नि होइन, गाईको दुधबाट धेरै कुराहरू प्रोडक्टहरू उत्पादन हुने, उसले पनि त्यही गर्छ, मिठाईहरू बनाउँछ, पनिरहरू बनाउँछ, दही बेच्न थाल्छ, डेरी गर्छ, हुँदा हुँदा शाखा खोल्छ, हुँदा हुँदा उसले एकदमै खतरा बिजनेसम्यान हुन्छ, जे चाहे त्यही एचिभ हुन्छ। जुनसुकै देश जाओस्, मान्छेले बोलाउँछ, घुम्न जान्छ, होइन? रियालिटी यो हुन्छ। कल्पना नगर्नुहोस्, परिकल्पना गर्नुहोस् जिन्दगीलाई अगाडि बढाउन चाहनुहुन्छ भने। अरू त यस्तै छ कार्यक्रम। हामी राशिफलतर्फ लाग्नेछौँ। राशिफलले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोड्नुहोस्। मैले हरेक दिन यहाँलाई भनिरहेको छु, कर्म नै धर्म हो, कर्म नै जीवन हो, कर्म नै जगत हो। हजारौँ बोलीका बाणीहरूभन्दा कर्मको एउटै मात्र ध्वनि पनि प्रज्वलित हुन्छ। मैले यहाँलाई पहिल्यैदेखि भनिरहेको छु, हरेक दिन यहाँमा धरतीमा जस्तो धैर्यता होस्, वायुमा जस्तो वेग होस्, अग्निमा जस्तो तेज होस्, आकाशमा जस्तो विराटता होस्, पानीमा जस्तो शीतलता होस्, बस बालबालिकामा जस्तो निर्भयता र निडरता होस्, निश्चलता होस्, प्रौढमा जस्तो होस होस्, युवामा जस्तो जोस होस्, सन्यासीमा जस्तो त्याग र समर्पणको भावना होस्। जिन्दगी के चाहियो र हजुर? एक दिन त जानु छ संसार छोडेर, पिंजडा तोडेर, पंछी उडेर, भर नपर भर नपर जान्छ पंछी उडेर गुडै छोडेर। भनेपछि के को लागि? केही हुनेवाला छैन संसारमा, केही गरे पनि केही हुनेवाला छैन। मसान घाटको बाहिर कसैले लेखिएको थियो, मैले देखेको थिएँ, मन्जिल त तेरो यहीँ थियो, बस ढिलो गर्दिस् तैले आउँदा आउँदै। मन्जिल त तेरो यहीँ थियो, बस ढिला गर्दिस् तैले आउँदा आउँदै। आखिर के पाइस् र यो पापी दुनियाँबाट, हेर त आफ्नैले जलाइदिए तलाई जाँदा जाँदै। मसान घाटको बाहिर लेखिएको थियो यो कुरा जुन म तपाईँलाई सेयर गरिरहेको छु। मन्जिल त तेरो यहीँ थियो, के पाइस् तैले, मन्जिल त तेरो यहीँ थियो, बस ढिला गर्दिस् तैले आउँदा आउँदै, के पाइस् त आखिर यो पापी दुनियाँबाट, आफ्नैले जलाइदिए तलाई जाँदा जाँदै। यही हो जिन्दगीको रियालिटी है, जिन्दगीको अर्थ यही हो। राजा नै भए पनि जानु छ, जोगी नै भए पनि जानु छ, आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ, आउने र जानेको नाटक गरेर जीवन बिताउनु छ। कुरा बुझ्नुभयो नि? मैले धेरै फेसबुकमा देखिरहेको हुन्छु, सानो बच्चा एकजना जसको आँखामा मासु पलाएर यत्रो आँखा बाहिर डल्लो, मलाई त्यो देख्दा पनि अहिले पनि मलाई त्यो मुटु फुटेर आउँछ होइन।
एकदमै आँखाबाट बाहिर यत्रो मासुको डल्लो 6-7 वर्षको बच्चाको झरिरहेको थियो। उसलाई कति पीडा हुँदो होला, त्योभन्दा हजारौँ गुणा पीडा त उसकी आमालाई हुँदो होला, उसको बुवालाई हुँदो होला, जसले हरेक दिन छोराले आइया आमा आइया बाबा भनेर आफ्नो आँखा देखाइरहेको छ। कति पीडा हुन्छ ती बुवा आमालाई। आजसम्म तपाईँको सन्तानको आँखाको दाना बाहिर निस्केको छैन, कुनै मासु पलाएर तपाईँलाई पीडा भएको छैन। खुसी हुनु, संसारमा सबैभन्दा भाग्यमानी तपाईँ हुनुहुन्छ। अस्पताल जानुहोस्, काठमाडौँका ती क्यान्सर अस्पतालहरूमा जहाँ 5-10 वर्षका बच्चाहरू छटपटाएर मामु मलाई बचाउनुहोस्, बाबा मेरो नयाँ जीवन दिनुहोस्, म बाँच्न चाहन्छु भनेर हरेक दिन बेडमा छटपटाइरहेको सन्तानलाई देख्दा त्यो बुवा आमाको मुटु कसरी चिरिन्छ। यदि तपाईँको सन्तान त्यो बेडको शैयामा छैन भने खुसी हुनुहोस्, संसारमा सबैभन्दा भाग्यमानी तपाईँ हुनुहुन्छ। उमेर छ तपाईसँग, स्वास्थ्य छ तपाईसँग, हरेक दिन मृगौलाको लागि डायलिसिस गरिरहनु परेको छैन, हरेक दिन तपाईको शरीरमा ब्लड फेरिरहनु परेको छैन, अपरेसन गरेर आइया आइया भनेर आथा आथा भनेर छटपटाइरहनु भएको छैन। सन्तान सधैँ छन् तपाईँका, अहिलेसम्म सन्तानको मृत्यु तपाईँले देख्नु भएको छैन। खुसी हुनुहोस् न, संसारमा सबैभन्दा भाग्यमानी तपाईँ हुनुहुन्छ। 19-20 वर्षको कलिलो उमेरमा आफू मरेर जाने बेलामा आफ्नो सन्तान खोलामा डुबेर मर्दा, झुन्डेर मर्दिँदा, विष खाएर मर्दिँदा ती बुवा आमाको मनमा कति चोट पर्छ होला। के उनीहरूलाई यो संसारमा जिउन मन लाग्छ होला त? अह, लाग्दैन। तर पनि धैर्य धारण गरेर ईश्वरलाई मलाई किन यसो गरिस् नि दैव भनेर पनि बाँचिरहनु परेका बुवा आमा छन् भने सम्झनुहोस्, तपाईँ संसारको सबैभन्दा बढी भाग्यमानी हुनुहुन्छ। चाहना के गर्नुहुन्छ र हजुर? चाहना सबैलाई हुन्छ, तर यस्तै हो रियालिटी जिन्दगीको। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाई छ। बुझ्नुहोस्, जिन्दगी बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड। आउनुहोस् राशिफलतर्फ लागौँ। आज विक्रमसम्म 2075 साल भाद्र महिनाको 12 गते मंगलबार, इस्वी सम्वत सन् 2018 अगस्त महिनाको 28 तारिक, नेपाल सम्वत 1138, विरोधकृत संवत्सर, उत्तरायण वर्षा ऋतु, श्री शाके 1940, भाद्र कृष्ण पक्ष तिथि रहेको छ द्वितीया, 33 घडी 10 पला, बेलुका 6 बजेर 57 मिनट उपरान्त तृतीया, नक्षत्र पूर्व भाद्रपदा 27 घडी 45 पला, बेलुका 4 बजेर 47 मिनट उपरान्त उत्तर भाद्रपदा, योग धृति 40 घडी 42 पला, बेलुका 10 बजेर 2 मिनट उपरान्त सुल, करण तैतिल बिहान 6 बजेर 27 मिनट उपरान्त गर, बेलुका 6 बजेर 57 मिनट उपरान्त वडिज, आनन्दीमा काँड योग, चन्द्र राशि कुम्भमा बिहान 10 बजेर 22 मिनट उपरान्त मीन राशिमा प्रवेश गर्दैछ। रोपाई जात्रा आज पञ्चक परेको छ। काठमाडौँमा सूर्योदय 5 बजेर 41 मिनटमा भयो, सूर्यास्त भरे बेलुका 6 बजेर 27 मिनटमा हुनेछ। दिनमान 31 घडी 57 पला। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल। पहिलो राशि मेष राशि। बिहानको समय उत्तम रहेकोले व्यापार व्यवसायमा लगानी बढाई मनज्ञ धनार्जन गर्न सक्नुहुनेछ। मेष राशि तरल पदार्थ तथा प्राकृतिक स्रोत साधनको प्रयोग गरी आम्दानीको स्रोत फराकिलो पार्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आफन्त तथा अग्रजहरू सामान्य कुरामा विवाद हुने योग रहेको छ, ध्यान दिनुहोला। स्वास्थ्यमा समस्या आए औषधि उपचार खर्च बढ्नेछ। माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा टाढिनु पर्ने बाध्यता आउन सक्छ भने घर परिवारमा पति पत्नी बीच कुरा बाजिनेछ। नियमित सङ्गत काम नगर्नाले राज्यबाट दण्ड तथा जरिमाना तिर्नु पर्नेछ भने लामो दूरीको विदेश यात्राको पनि प्रशस्त सम्भावना रहेको छ। आज रहेको छ 2 र 3 शुभ अङ्क हजुरलाई शुभ रङ रहेको छ कफी। उत्तर दिशा राम्रो, कार्यसिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। दोस्रो राशि वृष राशि। सानो लगानीबाट भने जस्तो प्रतिफल प्राप्त हुँदा आर्थिक अवस्था सुदृढ हुनेछ। वृष राशि हुने मित्रहरू पुराना कामहरू फत्ते हुने तथा नयाँ काम पाउने हुँदा दैनिकी व्यस्त जस्तै रहनेछ। विभिन्न स्रोत साधनको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति कमाई गर्न सकिनेछ। घर परिवारका इच्छा तथा आकांक्षाहरू पूरा गर्न सकिने हुँदा आफन्तहरू खुसी हुनेछन्। पढ्ने लेख्ने काममा मन जाने हुँदा आजको दिन हजुरको लागि नतिजा आफैतिर ल्याउन सकिनेछ भने माया प्रेममा रमाउने जोडीहरूका लागि समयले साथ दिनेछ। उचित समयमा दाजुभाइ तथा अग्रजहरूबाट पाइने सहयोगले एक कदम अगाडि बढ्न सकिनेछ। शुभ अङ्क 3 र 6, पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस् है, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। सन्तानै नपाई बस्नुहोस् त मैले कहाँ भनेको छु र हजुर। यदि हजुरका सन्तानहरू अहिलेसम्म सधैँ छन्, अहिलेसम्म कुनै रोगहरू लागेको छैन, पीडामा हुनुहुन्न, सन्तान वियोग सहनु भएको छैन भने संसारमा सबैभन्दा भाग्यमानी हजुर हुनुहुन्छ मात्रै भनेको हुँ मैले, गलत नबुझ्नुहोला। सन्तान नपाई त सृष्टिको सम्भावनै नहोला नि त, होइन? यही हो। अब घर ढल्छ भनेर घरै नबनाउने, लडिन्छ भनेर कोलै नखाने, कोलाको बोक्रामा चिप्रेर लडी पो हाल्छु कि भन्ने, अब त्यस्तो भयो भने त डिप्रेसन भइहाल्छ नि मान्छेलाई। त्यस्तो त सोच्नु हुँदैन, होइन? बाबामा कोला चाहिँ खाएर बोक्रो चाहिँ फ्यालेँ मैले बाटोमा भने एकैछिनमा म चिप्रेर लडेँ भने के पो गर्ने होला, भुइँचालो आएर घर लडाइदिएर मलाई किच्यो, छोराछोरी मऱ्यो भने के गर्ने होला, लाइक यस्तो चाहिँ सोच्नु हुँदैन, होइन? यस्तो सोच्ने मान्छेलाई चाहिँ कि भन्ने शब्द हुन्छ नि, यस्तो होला कि उस्तो होला कि, कि भन्ने शब्द संसारमा कहिले पनि हुँदैन। त्यही भएर कि भन्ने शब्दलाई हटाउनु भयो भने तपाईँ यो एक टाइपको डिप्रेसनबाट मुक्त पनि हुन सक्नुहुन्छ। एनिवे, हजुरको म्यासेज हेर्दै थिएँ म। तेस्रो राशि मिथुन राशिको पालो। आज बिहानको समय राम्रो रहेकोले धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। मिथुन राशि पढाइ लेखाइमा सोचे जस्तै नतिजा हात पार्न सकिने हुँदा मन प्रसन्न रहनेछ। व्यापारमा लगानी गरी आम्दानी बढाउन सकिनेछ भने आर्थिक अवस्था सुदृढ रहनेछ। आजको दिन मध्याह्नबाट काम गर्ने सवालमा सहकर्मीहरूबाट नै असहयोग हुने हुँदा काम बिग्रने तथा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। घर परिवारभित्रकै मानिसहरूले तपाईँको नराम्रो कुराहरूको प्रचारबाजी गर्दै हिँड्नेछन्। प्रेममा एकअर्कालाई सहयोग गर्दा गर्दै अविश्वास बढ्न सक्छ, ध्यान दिनुहोला। 3 र 6 शुभ अङ्क, दक्षिण दिशा राम्रो, निलो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। चौथो राशि कर्कट राशि। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको अधिक सम्भावना रहेको छ। धार्मिक अनुष्ठान तथा मन्दिरमा गई टीका तथा प्रसाद ग्रहण गर्ने अवसर जुर्नेछ। नयाँ काम पाउने तथा बढुवा हुने योग रहेको छ। बौद्धिक व्यक्तित्व तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ भने नयाँ योजना बनाएर कार्यान्वयनको चरणमा लगी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तै उपलब्धि हासिल गर्न सकिने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनेछन्। बिहानको समय मध्यम रहेकोले भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला। शुभ अङ्क 1 र 5, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पाँचौं राशि सिंह राशि। आज आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर रुपियाँ पैसा माग्नेहरूदेखि सजग रहनुहोला, फसाउन सक्छन्। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, नराम्रो घटनाहरू घट्न सक्छन्। आजको दिन घर परिवार तथा आफन्तसँग घरायसी कुरामा राय बाजिनेछ भने जीवनसाथीसँगको सम्बन्धमा चिसोपनको विकास हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिने अनुसार नतिजा ननिस्कने हुनाले मन खिन्न हुनेछ। शुभ अङ्क 2 र 5, शुभ दिशा दक्षिण, रातो रङ शुभ रङ। कार्यसिद्धिका लागि ओम सर्वविद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पाँचवटा राशिफल सकिसकेको छ। हजुरको सिंह राशिसम्म कसैको राशिफल छुटेको छ भने हजुरले कार्यक्रम सेयर गर्नुहोला, एकैछिनमा हजुरको वालमा आउँछ। अनि कार्यक्रम छुट्टी भइसकेपछि, मैले बिदा लिएर गइसकेपछि हजुरले जतिखेर मन लाग्यो आफ्नो राशिफल चाहिँ हेर्न सक्नुहुन्छ के कस्तो रहेको छ भनेर। र thank you so much जतिले कार्यक्रम हेर्दै हुनुहुन्छ, लाइक गर्दै हुनुहुन्छ, सेयर गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्दै हुनुहुन्छ, हार्दिक आभार यहाँलाई धेरै धेरै मनैबाट, मेरो मनमुटुबाट हार्दिक धन्यवाद टक्राउन चाहन्छु। र लाग्दैछु म छैटौँ राशि कन्या राशि। आज आर्थिक रूपमा सम्पन्न हुन चालिएका प्रयासहरू बीचमा नै अवरुद्ध हुन सक्छन्, ध्यान दिनुहोला। कन्या राशि। व्यापार व्यवसायमा तत्काल लगानी गरिहाल्ने समय नरहेकोले गरिरहेको कामलाई निरन्तरता दिनुहोला। माया प्रेममा अविश्वास बढ्ने तथा विपरीत लिङ्गीदेखि टाढै रहनुहोला। पढाइ लेखाइमा खर्चिएको समय कम हुने हुनाले अरूभन्दा पछि परिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधन प्रयोग गर्दा ध्यान दिनुहोला, अप्रिय घटना नघट्ला भन्न सकिन्न। व्यावसायिक तथा पर्यटकीय यात्रा गर्न सकिने भए पनि गन्तव्यमा पुग्नु अगावै विभिन्न किसिमका बाधा तथा अवरोधहरूको सामना गर्नुपर्ने हुन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 3 र 6, शुभ दिशा पश्चिम, शुभ रङ हरियो। कार्यसिद्धिका लागि ओम त्रिलोकेशाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। अब पालो तुला राशिको।
कस्तो कस्तो मानसिकता हुन्छ कि कसै कसैको कमेन्ट्सहरू हेर्नुपर्छ, कस्तो मानसिकताबाट ग्रसित हुनुहुन्छ कि तपाईँहरू, अचम्म लाग्छ कि मलाई हजुरहरू। यो टपिक्समा कुरा गर्दिनँ म। तुला राशि रहेको छ। बिहानको समय आजको दिन राम्रो रहेकोले व्यापारमा लगानी गरी आर्थिक रूपमा सम्पन्न हुन सकिनेछ। अध्ययन तथा अध्यापनमा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। माया प्रेममा नजिक हुन सकिने तथा एकअर्काको भावना बुझ्दै अगाडि बढ्न सकिनेछ। मध्याह्न समय मध्यम रहेकोले मध्याह्नबाट तपाईँ आफ्नै व्यवहारले आत्मसम्मानमा आघात पुग्नेछ, ख्याल गर्नुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नआउन सक्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू हावी हुने हुँदा ध्यान दिनुहोला। 3 र 7 शुभ अङ्क, दक्षिण दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। यदि हजुरको राशि वृश्चिक रहेको छ भने प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि लामो समय सँगै बसेर भावना तथा मनका कुरा साटासाट गर्ने अवसर प्राप्त हुनेछ। आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन् भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने पढाइ लेखाइमा राम्रो प्रगति भएर जानेछ। आज परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा सहयोग हुनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल चाहिँ यहाँलाई प्राप्त हुनेछ। आजको दिन शुभ अङ्क रहेको छ 4 र 9, शुभ दिशा पश्चिम, कफी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। धनु राशिको पालो। काम गर्दा ख्याल गर्नुहोला, काम बिग्रने तथा कमाइको नाममा ठेस पुग्न सक्छ। आफन्त, साथीभाइ तथा घर परिवारका मानिससँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा मन्दी आई आर्थिक अवस्था कमजोर हुनेछ भने घर जग्गा, सवारी साधन तथा कृषि क्षेत्रसँग सम्बन्धित कामबाट केही मात्रामा लाभ लिन सकिनेछ। राजनीतिमा आलोचनात्मक समर्थन प्राप्त हुनेछ भने सामाजिक काम गर्दा विशेष ख्याल गर्नुहोला। प्रेममा सामान्य मनमुटाव सृजना हुन सक्छ, ध्यान दिनुहोला। शुभ अङ्क 3 र 9, उत्तर दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। पालो अब मकर राशिको। आज बिहानको समय राम्रो रहेकोले पढाइ लेखाइमा उत्कृष्ट नतिजा आउनेछ। मकर राशि बोलीको माध्यमबाट धेरै काम गर्न सक्नुहुनेछ भने गीत सङ्गीतमा समय खर्चिनेहरूका लागि समय उत्तम रहेको छ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि व्यवसाय फस्टाएर जानेछ। मध्याह्नबाट समय मध्यम रहेकोले आर्थिक कारोबार बिग्रने हुँदा काममा असजिलो महसुस हुनेछ। आफन्त, छिमेकी, दाजुभाइबाट धोका तथा विश्वासघात हुनेछ भने काम गर्दा ध्यान दिनुहोला। माया प्रेममा धोका तथा पति पत्नी बीचको सम्बन्धमा सामान्य मनमुटाव बढ्नेछ। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। 1 र 4 शुभ अङ्क रहिन् हजुरको लागि भने पश्चिम दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम शशिशेखराय नमः मन्त्रको जप गर्नु हजुरको लागि राम्रो हुनेछ। सेकेन्ड लास्ट कुम्भ राशि। माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ भने जुझारु साथीहरूको सङ्गतले नयाँ कुराको खोज तथा अनुसन्धान गर्ने जागर आउनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै चाहेको गन्तव्यमा पुग्न सकिनेछ। नयाँ प्रकृतिको काम गरेर मनज्ञ धनार्जन गर्न सकिनेछ। तपाईँको व्यक्तित्व कलाको प्रभावले समाजमा सकारात्मक तरङ्ग पैदा गर्नेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन्। शुभ तथा माङ्गलिक सभा समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ दिन कटाउन सकिने हुँदा मन प्रसन्न रहनेछ। शुभ अङ्क 2 र 5, शुभ दिशा उत्तर, शुभ रङ निलो, कार्यसिद्धिका लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। समय राम्रो रहेकोले पहिले तपाईसँग प्रतिस्पर्धा गर्नेहरू सहयोगी भई आउनेछन्। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानी बढेर जानेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने घर परिवार तथा आफन्तको साथ सहयोग पाइनाले मन प्रसन्न रहनेछ। समाज सेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। विलासी तथा भौतिक सम्पत्ति तथा वस्तुको प्रयोग मार्फत रमाइलो गरी दिन बिताउन सकिनेछ। अध्ययन तथा अध्यापनमा समय दिनेहरूले भने जस्तै सफलता हात लाग्नेछ। बिहानको समयमा लामो दूरीको यात्रा गर्न सकिने समय रहेको छ। शुभ अङ्क रहेको छ 3 र 6, पूर्व दिशा राम्रो, सुन्तला रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम सिद्धिकण्ठाय नमः मन्त्रको जप गर्नु हजुरको लागि चाहिँ राम्रो हुनेछ। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जीवनमा जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा नै जीवन परिवर्तन हुन्छ। मैले यहाँलाई बारम्बार भन्दै आएको छु। त्यसैले सतत कर्म गरौँ, हैन, जीवन हाम्रो अवश्य पनि परिवर्तन हुनेछ। राशिफल आफ्नै ठाउँमा छ, आउँछ जान्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूको कमेन्ट्सको लागि, हजुरहरूको यो मायाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै माया जीवनमा दिइराख्नुहोला। हजुरको मायाप्रति म सदैव आभारी हुनेछु। हजुरहरूले गरुन्जेल हजुरहरूले रुचाउन्जेल कार्यक्रम अवश्य पनि सञ्चालन हुनेछ। मैले कार्यक्रम चलाएको 3 वर्ष भइसक्यो होइन। त्यतिखेरको सुरुको दिनमै मैले भनेको थिएँ, जुन दिन हजुरलाई मसँग दिक्क लाग्नेछ, जुन दिन अब चाहिँ भयो प्रजिता तिमी ज्यादै बोल्न थाल्यौ भनेर हजुरले मलाई म्यासेज गर्नुहुनेछ, भयो भन्ने शब्द प्रयोग गर्नुहुनेछ, म त्यो दिनदेखि आउँदिनँ भनेर मैले बारम्बार भनेको छु। किनकि मनी is not everything भन्ने रुल्स मेरो लाइफमा लागु हुन्छ होइन। मैले कार्यक्रम चलाएपछि हजुरलाई सुखी हुनुपर्छ, खुसी हुनुपर्छ, केही भए पनि हजुरलाई रमाइलो लाग्नुपर्छ भन्ने मेरो धारणा हुन्छ। सो यहाँहरूलाई खुल्ला छ, कमेन्ट्स गर्न सक्नुहुन्छ। नेत्रमणि घरती गुड मर्निङ लेख्नुहुन्छ। ओके बाई प्रजिता, मेरो ड्युटी जाने टाइम भयो भन्नुहुन्छ। नारायण CHY लेख्नुभएको छ, चौधरी होला सायद, धन्यवाद छ। जस तामाङ मर्निङ युएसएबाट भन्दै हुनुहुन्छ। शोभा अर्याल गुड मर्निङ लेख्नुहुन्छ। टिङ्कु बहादुर हाई लेख्दै हुनुहुन्छ। गगन भट्ट गुड मर्निङ भन्नुहुन्छ, thank you भन्नुहुन्छ। Sunita Thing Gurung, thank you so much Sunita. Pasang Sherpa good morning sis भनेर भन्नुहुन्छ। समन शाक्य गुड मर्निङ भन्नुहुन्छ। अनिल कुमार हेलो लेख्दै हुनुहुन्छ, हुन्छ नि सिस्टर thank you भन्नुहुन्छ सुनिताजी। देव राणा बाबाई लेख्दै हुनुहुन्छ। काभ्रेली डिबी मगर सही हो हजुर भन्नुहुन्छ। रुद्राली थापा शुभ बिहानी सिस, आज म ढिलो भएछु भन्दै हुनुहुन्छ। कसम तिम्रो गुड मर्निङ लेख्नुहुन्छ। रूपा एन्जल the आज कन्या राशि त्यति राम्रो रहेन रहेछ, मन्त्र जप गर्दै सुतिन्छ अब मजाले, ओम त्रिलोकेशाय नमः भन्दै हुनुहुन्छ रूपाजी। Thank you so much Rupa. मेरो पनि कन्या राशि हो, मैले बारम्बार भनेको हुन्छु भाग्यमा चाहिँ 2%, कर्ममा 98% विश्वास गर्नुहोस् जीवन सफल बनाउन चाहनुहुन्छ भने होइन। गुड मर्निङ युएसएबाट भन्नुहुन्छ कविता खड्का खनाल, गुड मर्निङ कविताजी। दाहाल रुद्र इलामेली सिस गुड मर्निङ, म साउदीबाट हेर्दैछु भन्नुहुन्छ। रमेश पौडेल हाई लेख्नुहुन्छ। गणेश ओली गुड मर्निङ लेख्दै हुनुहुन्छ। सिस टेक केयर भन्नुहुन्छ सुनिता, thank you. DB Khand दर्शन हजुर। गगन भट्ट good morning my lovely sister लेख्नुहुन्छ। रमेश चौधरी गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। Thank you so much. मैले हजुरहरूको म्यासेजहरू रिड आउट गरिरहेको छु। चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम स्वर्णिम प्रभातको बसाइमा छौँ। राशिफलको सङ्केत र सम्भावना हामी राख्ने गर्छौँ। जीवन उपयोगी केही रमाइला कुराहरू पनि सेयर गर्ने गर्छौँ होइन। अनि राशिफलका साथमा हजुरका म्यासेजहरू पनि केही रिड आउट गर्ने गर्छौँ। धेरै धेरै धन्यवाद। सुखी हुनको लागि धेरै कुराहरू आवश्यक पर्दैन के, बस हामीलाई बुझ्दैनौँ, लाइफको बारेमा बुझ्दैनौँ। जुन दिन एकदम ठुलो रोग लाग्छ, रोगले थला पर्छौँ, त्यसपछि हो रहेछ नि जिन्दगी त यो रहेछ भन्छौँ होइन। अनि जुन दिन हामीलाई दुःख आइपर्छ नि, अत्यन्तै कष्ट, जसलाई असली दुःख भनिन्छ, त्यो दुःख आइपरेपछि हो नि जिन्दगी त यो रहेछ भन्छौँ। उमेर ढल्किसक्छ अनि ओहो हाम्रो उमेर त भन्छौँ होइन। अहिले बाल्यकाल फर्काएर ल्याउने भए म टपक्क टिपेर आफ्नो सारा सम्पत्ति दिएर फेरि बाल्यकाल लिएर आउने थिएँ, हुन्छ र हुँदैन? त्यस्तो हो, समयको ख्याल गर्नुपर्छ भन्ने लाग्छ मलाई। धन्यवाद छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दीर्घ हमाल गुड मर्निङ सिस्टर, मेरो भविष्य बताइदिनुहोस् भन्ने हुनुहुन्छ। रामु गिरी गुड मर्निङ, राशि सकियो भन्दै हुनुहुन्छ। बुलेट किङ म हजुरसँग कहिले दिक्क लाग्दैन, हजुरको बोली सुन्दा सधैँ खुसी लाग्छ भन्नुहुन्छ। उदास मन पनि खुसी हुन्छ भन्नुभएको छ। Thank you bullet किङजी। केशर गुरुङ प्रजिता सिस, यो केसी हरेस छोडिदिनुहोस् त्यो। डिएन मिक प्रेम हुनुहुन्छ, गुड मर्निङ हजुर। Ganga Pariyar very good morning, very nice भन्दै हुनुहुन्छ। राणा लामा तुला राशि फेरि भनिदिनु न भन्नुहुन्छ। रेकर्डेड हेर्नु होला साथी, अब राशिफल दोहोऱ्याएर साध्य हुँदैन होइन। अब कार्यक्रम सेयर गरेर रेकर्डेड हेर्नु होला। लालबहादुर सरू गुड मर्निङ दुबईबाट भन्नुहुन्छ। ज्यान अधिकारी गुड मर्निङ लेख्दै हुनुहुन्छ। केशर आले मगर हाई सिस गुड मर्निङ, सन्चै हुनुहुन्छ। रामेछापबाट सुन्दैछु भन्दै हुनुहुन्छ। Prasad Ghimire I am from Malaysia and your regular listener भन्दै हुनुहुन्छ। Thank you so much Prasad घिमिरेजी। Manju Gautam good morning नानी, म अस्ट्रेलियाबाट भनेर लेख्दै हुनुहुन्छ। Thank you so much मन्जुजी। Sugam Magar good morning भन्नुहुन्छ। प्रेम गला नमस्ते लेख्नुहुन्छ। डिएन मेक प्रेम मेरो कन्या राशि भन्दै हुनुहुन्छ। राज चम्लागाई गुड मर्निङ लेख्नुहुन्छ। राम पुलानी मगर है लेख्दै हुनुहुन्छ भने बेचन यादव हाई लेख्दै हुनुहुन्छ। यति Raj Subedi good morning from Canada भनेर लेख्दै हुनुहुन्छ। बिरकाजी राई गुड मर्निङ लेख्नुहुन्छ। पवित्रा गिरी आज कन्या राशि सुन्न पाइएन सिस, ढिला भएछु भन्दै हुनुहुन्छ। राशिफल त्यति राम्रो छैन आज। अनिल कुमार गुड मर्निङ लेख्नुहुन्छ। गगनबाट सुपर राशि छ दी, मेरो खुसी लाग्यो भन्नुहुन्छ। Rana Lama good morning sister, तुला राशि भन्दै हुनुहुन्छ। राम पुलामी मगर मर्निङ लेख्नुहुन्छ। लक्ष्मण रावल मेरो राशि सुन्न पाएन दी भन्दै हुनुहुन्छ। रेकर्डेड हेर्नु होला है राशिफल छुटेकोले। आयुषा बेलवासे, उहाँको जहिले मलाई अप्ठ्यारो लाग्छ, बेलवास बसे हो कि बेलवासे हो, सन्चै हुनुहुन्छ दी भन्दै हुनुहुन्छ। Rupa Angel thank you so much. Manbahadur Baraili hey Prajita, Indian army हुँ म, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ। सन्चै छु हजुर। एन्जल जनतारी हेलो बहिनी, गुड मर्निङ फ्रम ललितपुर भनेर लेख्दै हुनुहुन्छ। भानु विमल नमस्ते नानी, म हङकङबाट तिम्रो कार्यक्रम हेर्दैछु भनेर लेख्दै हुनुहुन्छ। मदन सागर धेरै राम्रो विचार हजुरको भन्नुहुन्छ। मिरा हतुवाल फुयाल गुड मर्निङ सिस, म हेटौँडाबाट भन्दै हुनुहुन्छ। श्याम बस्ताकोटी गुड मर्निङ सिस भन्दै हुनुहुन्छ भने पुष्प थापा हेलो नमस्ते, मेष राशिको बारेमा भनिदिनु भन्दै हुनुहुन्छ। रेकर्डेड हेर्नुहोला। प्रतीक्षा शर्मा, "गुड मर्निङ ब्युटिफुल सिस्टर" भन्नुहुन्छ। कुमार तामाङ, "मर्निङ सिस, चितवनबाट" भन्दै हुनुहुन्छ। बसन्ती राम, गुड भनेर लेख्दै हुनुहुन्छ। Thank you so much all of you for your lovely lovely comments। हजुरहरूको कमेन्ट्सको लागि, हजुरहरूको लाइकको लागि, सेयरको लागि कसरी आभार व्यक्त गरौँ र म? जति जे गरे पनि अपुरै हुन्छ। हजुरहरूको मायाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया सदैव दिइराख्नुहोला। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोला। आजको लागि निर्धारित समयले नेटो काटिसकेको छ। घडीको पैतालाले समयको माथिल्ला खुड्किलाहरू टेकिसकेका छन्। अरुणोदय पश्चातका सुन्दर आभाहरू पनि फिक्का रङमा परिवर्तित भइसकेका छन्। अहिलेको प्रजिता एकदमै यहाँले शालीन, नम्र, रमाइलो देख्नुहुन्छ। अब एकैछिनमा भरे दिउँसोको कार्यक्रममा प्रजिता फेरि एक्स्ट्रा लुक्समा यहाँको लागि आउनेछु, किनकि अब त्यो एउटा नाटकीय प्रोग्राम हुन्छ, होइन? सो आफूले आफूलाई समयअनुसार ढाल्नुपर्छ, भर्सटाइल हुनुपर्छ भन्ने मलाई लाग्छ। देश अनुसारको भेष, मान्छे अनुसारको काम, काम अनुसारको काम, होइन, त्यो हुनुपर्छ जस्तो लाग्छ। तर म सधैँभरि यही प्रजिता हो, जसलाई तपाईँले स्वीकार गर्नुभएको छ, जसलाई तपाईँले मनमा सजाउनु भएको छ। Thank you so much आजको लागि। कार्यक्रम हेरेर सुनेर साथ दिनुभयो, जतिले सेयर, लाइक, कमेन्ट गर्नुभयो, हार्दिक आभार। र चाहिँ भगवान् पशुपतिनाथसँग यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। ज्योतिष दुर्गा प्रसाद भण्डारीले ओएस नेपालकै लागि तयार पार्नु भएको छ हजुरको ग्रह गोचरलाई हेरेर राशिफल। धेरै धेरै आभार गुरुदेवलाई। र ओएस नेपाल 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। www.osnepal.com मा गएर हामीलाई म्यासेजहरू गर्न सक्नुहुन्छ। र चाहिँ हजुरले प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन जुनसुकै एन्ड्रोइड फोनबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिन सक्नुहुन्छ। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपुर भलो गरोस्। अन्य कार्यक्रममा प्रजितासँग यहाँको रमाइलो भेटघाट हुनेछ। टेक केयर, नमस्ते, बाई बाई, जय नेपाल।